नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबार, शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन लगायतका विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। नेपाली गीत सङ्गीतको माध्यमबाट देशलाई चिनाउने अभियानमा एकजना स्रष्टा लागिरहनु भएको छ। विशेष गरेर बुद्ध नेपालमै जन्मिएका हुन्। एउटा बुद्धबारे जुन भ्रम छ, त्यो भ्रमलाई चिर्नको लागि जुन प्रयास उहाँले गरिरहनु भएको छ, त्यसमा धेरैको साथ र सहयोग पनि मिलिरहेको छ। कलाकारमा मात्रै सीमित नभइकन आजका हाम्रा स्रष्टा, उहाँको जुन एउटा कला यात्रा त निकै लामो भइसकेको छ। जहिले पनि सदाबहार, जहिले पनि एउटा त्यो पहिलाकै जस्तो जुन रूपमा उहाँ देखिरहनु भएको छ र अहिले उहाँले एउटा नयाँ काम थाल्नु भएको छ। यो 12 वर्षमा अगाडिदेखि यो अभियान चलाइरहनु भएको छ। बुद्ध वर्ल्ड टुर, जुन प्रकारले बुद्धलाई चिनाउनको लागि बुद्ध विश्व क्याम्पियन अन्तर्गत 27वटा राष्ट्रमा उहाँले जुन एउटा यो निकै गर्विलो अभियान सञ्चालन गर्न जुन सञ्चालन गरिरहनु भएको छ, एउटा कलाकारमा त्यो हिम्मत आउनु पनि ठुलै कुरा हो। यी कुराहरू भनिरहँदाखेरि आजका हाम्रा स्रष्टालाई स्वागत गरौँ। हाम्रा स्रष्टा हुनुहुन्छ धीरज राई। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
अब यो धीरज राई भन्ने बित्तिकै नेपाली गीत सङ्गीतमा यो अनौठो नाम होइन,
हजुर हजुर हजुर, हजुर हजुर।
चिरपरिचित नाम हो। अहिले तपाईँले जुन गीत सङ्गीतलाई छाडेर भन्दा पनि त्यो सँगसँगै एउटा चाहिँ क्याम्पेन सञ्चालन गरिरहनु भएको छ, खासमा यो के हो?
हजुर ओके, यस्तो हो, गीत सङ्गीत भन्ने के को लागि भन्ने कुरो चाहिँ त्यो तपाईँ जति अनुभवी हुँदै जान्छ त्यति त्यति तपाईँलाई फिल हुन्छ। मैले मेरो गीत आजभन्दा 25 वर्ष अगाडि लुकी लुकी भन्ने गीत गाउँदा त्यतिखेर मेरो गीत गाउनुको लक्ष्य कुनै एउटा केटीलाई इम्प्रेस गर्नु थियो, तर सधैँ त्यो रहँदैन। गीत सङ्गीत क्षेत्र भनेको मनोरञ्जन मात्रै होइन, गीत सङ्गीत क्षेत्रको मूल त्यसमा रहेको निहित शक्तिलाई कहाँ प्रयोग गर्ने भनेपछि गीत सङ्गीतमा यस्तो शक्ति छ कि जसले तपाईँको देश परिवर्तन गर्न सक्छ, मान्छेको विचार परिवर्तन गर्न सक्छ। सो अहिले मेरो सङ्गीत मलाई के लाग्छ भने 25 वर्ष गाइसकेपछि 25 वर्षको जस्तो काम पनि देखिनु पर्यो, होइन? त्यो भएकोले मलाई चाहिँ एउटा चेतना के आयो भन्दाखेरि गीत मार्फत, गीत सङ्गीत मार्फत चाहिँ भगवान् बुद्धको जुन किसिमको भ्रम छ त्यसलाई चिर्ने एउटा अभियान किन सुरु नगर्ने, त्यो भएर अहिले मैले गर्न थालेको छु। र मलाई के लाग्छ भने गीत सङ्गीतले धेरै धेरै युद्धहरू होइन सुरु भएका छन्। एउटा चाहिँ तपाईँको चाहिँ एउटा हाम्रो चाहिँ भनौँ न एउटा लेखकको एउटा किताबले चाहिँ संसारमा ठुल्ठुलो परिवर्तन त भएको छ। त्यसले गर्दाखेरि गीत सङ्गीतको शक्तिलाई बुद्धको भ्रम चिर्ने अभियानसँग टाइअप गरेको छु मैले।
यो 12 वर्षदेखि तपाईँले थालिरहनु भएको छ होइन? यो सुरुवातमा चाहिँ कहाँबाट पलायो खासमा भनौँ न, अब एउटा बुद्ध नेपालमा जन्मिएका हुन् नै अवश्य पनि, त्यो कसैले भन्दैमा त्यो अन्तै जन्मिएको पनि हुँदैन पनि होइन, रै पनि तैपनि तपाईँले चाहिँ जुन यो प्रकारको अभियान सञ्चालन गर्नु यसको प्रारम्भिक चरणको अलिकति खोतल्नु न, कसरी चाहिँ सुरुवात भयो?
अब यस्तो भयो, मलाई 12 वर्षभन्दा अगाडिसम्म मलाई पनि आम नेपालीहरूलाई जस्तै लाग्थ्यो कि भगवान् बुद्धको जन्मको बारेमा किन चाहिँ कराइरहनु पर्यो र, नेपालमा भएको सबैलाई थाहा छँदैछ भन्ने लाग्थ्यो। तर कस्तो भयो भने म एमए सेकेन्ड इयर पढ्दै थिएँ आजभन्दा 12 वर्ष अगाडि। मेरो पुस्तक देख्न सक्नुहुन्छ, अङ्ग्रेजी राइटर हुनुहुन्छ चार्ल्स भ्यान डोरेनले लेख्नुभएको हिस्ट्री अफ नलेज, हाम्रो एमए सेकेन्ड इयरको पाँचवटा पुस्तकमध्येको एउटा पुस्तक थियो जो 100 पूर्णाङ्कको थियो। र यसको बुद्धिज्म भन्ने टपिक 21 नम्बर पेजमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर लेखिएको थियो। त्यो देख्दा I was really sucked. कस्तो भने अरे मास्टर्स डिग्री लेभलमा पनि यस्तो गल्ती कसरी पढाइ भयो भन्ने कुरा एउटा आयो। दोस्रो कुरो कस्तो भन्दाखेरि यो किताब हिँड्ने बित्तिकै मलाई चाहिँ के फिल आयो भने जाँचमा 10 नम्बरको प्रश्न आयो भने भगवान् बुद्धको जन्म कहाँ भएको भनेर लेख्दाखेरि मेरो हातले के के लेख्ला त होइन? यदि मैले यो किताब अनुसार जाने हो भने भगवान् बुद्धको जन्म भारतमा भएको भनेर नलेखियो भने म गल्ती भएँ, तर मेरो मनको मेरो स्वाभिमानको तरिकाले मैले अगाडि बोलेँ भने म भगवान् बुद्धको जन्म भारतमा भएको भनेर जाँचमा त लेख्न सक्दिनँ। त्यो भएकोले मलाई एक किसिमको एउटा यो विषयमा चाहिँ आवाज उठाउनुपर्छ भनेर मैले हाम्रो कलेजको टिचरलाई, जो विशेष गरी इङ्ग्लिस लिटरेचरको चाहिँ उहाँ चाहिँ टप हुनुहुन्छ, उहाँलाई मैले यो पुस्तक हटाउनुपर्छ सर, योले त एकदम गलत मेसेज दियो भनेर जाँदाखेरि खोइ किन सरले मलाई चाहिँ रेस्ट्रिक्ट गरिदिनु भयो तर किताबलाई रेस्ट्रिक्ट गर्न चाहनु भएन।
त्यो खालको समस्या त्यहाँ थियो।
हजुर समस्या आयो र मैले कलेजको लागि चाहिँ विद्रोह गरेर हुँदैन यो त, म बरु कलेजबाट रेस्ट्रिक्टेड हुन्छु तर यसको लागि आवाज उठाउँछु भनेर मैले चाहिँ देशभरिको मास्टर्स पढ्दै गरेको साथीहरूसँग आन्दोलन गरेर 6 महिनापछि यो पुस्तकलाई चाहिँ त्यो पाठ्यक्रमबाट हटाइयो। त्यतिखेर म तपाईँ ठङ्ग लाग्यो कि अरे भगवान् बुद्धको जन्म त मा त धेरै प्रब्लम रहेछ भन्ने लाग्यो।
किताबमै त त्यो समावेश छ भने अब
त्यो पनि नेपालभित्र कुरा गर्दैछु मैले, नेपालभित्रै कति कति होला।
बाहिर त कति होला कति होला।
र अब बाहिर अब अहिले 12 वर्षपछिको स्थितिमा अहिले मैले के बुझेँ भने यो त्यो एउटा चाहिँ देखिने दाँत मात्र रहेछ। म तपाईँलाई केही उदाहरणहरू दिन्छु। भगवान् बुद्धलाई नेपाल र नेपालीले देख्ने फोटो एउटा छ, भगवान् बुद्धलाई संसारले चिन्ने फोटो अर्कै छ। अब यो सही कुरो पनि हो र सत्यता पनि हो कि यसमा लेखिएको छ Lord Buddha was born in Nepal, जुन सत्य कुरो अकाट्य कुरो हो हैन, र हामीले पनि देख्दै आएको तस्बिर यही नै हो। तर मलाई के लाग्छ भन्दाखेरि अहिले तपाईँलाई सरप्राइज लाग्न सक्छ कि नेपालले देखेको तस्बिर यो हो भने विदेशले संसारले देख्ने तस्बिर यस्तो छ। मूलत मैले तपाईँलाई किताबको एउटा यो अगाडिको कभर मात्र ल्याएँ, यसमा लेखेको छ Buddha was Indian not Nepali है।
हजुर।
यो पुस्तक एउटा भयो।
हजुर।
अब त्यस्तै अर्को भ्रमपूर्ण पुस्तक छ, Buddha was born in Sri Lanka, भगवान् बुद्धको जन्म श्रीलङ्कामा भएको भन्ने अर्को भ्रम छ होइन। अब त्यस्तै छ अर्को Buddha was born in Thailand होइन, यसरी चाहिँ छ। अब यो त तिनवटा देखिने मात्रै दाँत भयो। अब म तपाईँलाई अलिक क्लोजअपमा देखाइदिन्छु, म ठेली नै देखाइदिन्छु।
यो ठेली नै ल्याउनु भएको छ, त्यो ठेली नै देखाउँदा अलिक समय पनि अलिकति अपुग होला।
हजुर हजुर, म होइन सर, म उदाहरण मात्रै ताकि चाहिँ कुन हदसम्म चाहिँ हामीलाई भ्रम छ भन्ने कुरा देखाउन लागेको। किन भन्दाखेरि यो यतिको ठेलीको छ कि यो ठेलीमा रहेको हजुर हजुर हजुर
भनेपछि यो तपाईँले जुन लेमिनेसन गरेर ल्याउनु भएको छ, यसमा चाहिँ खासमा अब यहाँले जुन श्रीलङ्कामा जन्मिएको, थाइल्यान्डमा जन्मिएको होइन, भारतमा जन्मिएको लगायतका यसमा पनि अरू देशमा जन्मिएको भनिएको छ कि यसमा चाहिँ के छ खासमा?
हजुर हजुर मुख्य रूपमा यो भनौँ न अब 12 वर्षको यो मेरो अहिले रिसर्चमा चाहिँ वर्ल्डको 65% किताबहरूमा चाहिँ बुद्ध भारतमा भएको भन्ने छ र छिटपुट तपाईँको श्रीलङ्का र थाइल्यान्डमा भएको केही प्रतिशत किताबहरू छन्। त्यो भएकोले गर्दा मूलत यसरी 65% किताबहरू चाहिँ संसारमा जुन किसिमले भइरहेको छ त्यो कारण मूल चाहिँ त्यो हो। हामी यहाँ भगवान् बुद्धको एउटा किताब हटाउने प्रयास गर्छौँ, यत्रो चाहिँ 1000 किताब चाहिँ उहिले पढिरहेको रहेछ,
कसरी हटाउने त्यो होइन, त्यो नेपालमा भए त त्यसलाई पनि खोतल्दै जाने र त्यसलाई चाहिँ हटाउन सकिन्थ्यो होला।
गर्न सकिन्थ्यो। हजुर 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 हजुर
अब विश्वमा कसरी पढाइ भइरहेको छ त्यसको अनुसन्धान कसले गर्ने, त्यसको खोज तलास कसले गर्ने, त्यो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
धीरज राई योसँग यो कुराकानीको यो विषयलाई अलिकति यहाँ अलिकति बिट मारौँ होइन, अर्को सङ्गीततर्फ अलिकति लागौँ, किनभने यतिखेर बिहानको समयमा गायकलाई कहाँ विश्लेषण गर्न लगायो भन्ला पनि होइन।
हजुर हजुर लु हुन्छ हुन्छ प्लिज, त्यही त
अब यतिखेर बिहानको समयमा अलिकति गीत सङ्गीत सुन्न पनि मजा आउँछ।
हुन्छ हजुर हस् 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 म सुनाइदिन्छु, मेरो पहिलो गीत हो यो। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै हुडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै हुडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी, लुकी लुकी आँखा तिमी।
निकै चर्चित गीत हो है यो, त्यो बेलाको होइन, र अहिले पनि यत्तिकै सुन्दाखेरि मिठास नै आइरहेको छ।
हजुर हजुर सर, यो हो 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 हजुर हजुर, यसको क्रेज देखिन्छ सर। किन भन्दाखेरि हिजोदेखि आजसम्म 25 वर्षसम्म गाउँदाखेरि सबै अडियन्सले दुई तिनवटा गीत चाहिँ मलाई गाउनै पर्ने हुन्छ। जस्तो लुकी लुकी छुटाउन मिल्दैन, जस्तो तपाईँको चाहिँ सोही डोले सोही, तिम्रा नयन तिमी रुँदा, यो चाहिँ त्यही त कुनै कुनै गीतमा कस्तो शक्ति हुन्छ हुन्छ म पनि आफै छक्क पर्छु कि त्यतिखेरको गीतले देखेको अहिलेसम्म पनि गीतको क्रेज एउटा चाहिँ आकर्षण हुनु यो एउटा किसिमको अचम्मै लाग्छ मलाई पनि।
तिम्रा नयन, तिम्रा नयन।
र हुँदा हुँदै त पहिचानै पनि बनिसक्यो मेरो।
हुन त अब नेपाली पप सिङ्गिङमा तपाईँको पहिचान त एउटा छुट्टै ठाउँमा छ होइन, कतिपयले त नेपालको माइकल ज्याक्सन नै भने
हजुर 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 राइट, सही सही कुरा। हजुर त्योसम्म पनि पुग्यो भने।
होइन।
हजुर सर, हजुर हजुर
अब यो गीत सङ्गीतलाई छाडौँ, जस्तो अब एउटा कलाकार जुन एउटा अभियानमा लागिरहेको छ होइन, जुन तपाईँले अठोटले नै तपाईँले यहाँसम्म पुऱ्याइरहेको छ, खासमा सपोर्ट चाहिँ कता कताबाट मिलिरहेछ?
हजुर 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 राइट, हो हो हजुर हजुर ज्यू ज्यू हस्।
एक्लैले त यो पक्कै पनि सम्भव भएन होला।
म यसमा तपाईँले एकदमै मार्मिक र सबैभन्दा ठुलो कुरो चाहिँ मान्छेलाई केले प्रेरित गराउँछ भन्ने हुन्छ कि तपाईँ कुनै ठाउँमा आगो बाल्ने तपाईँलाई इच्छा छ भने पहिला आफैमा आगो बल्नुपर्छ कि आफूमा आगो बलेपछि मात्रै तपाईँ त्यो आगो बाल्न सक्नुहुन्छ। साइकोलोजिकल तपाईँ तयार हुनुपर्छ। साइकोलोजी तयार हुनको लागि साइकोलोजिकली तपाईँलाई टर्चर भएको हुनुपर्छ, साइकोलोजिकली तपाईँलाई पीडा भएको हुनुपर्छ, होइन? अब जस्तो भगवान् बुद्धको जन्म चाहिँ अब मलाई पनि नेपाल बस्ने जेल मैले भने नि, यो किताबमा लेखेपछि मात्रै मलाई थाहा भयो कि भगवान् बुद्धको बारेमा यस्तो नराम्रो कुरो रहेछ, होइन, भ्रम रहेछ। जब 42वटा देशमा यो तपाईँको मेरो 25 वर्षको सिलसिलामा गएपछि आफ्नै आँखाले भगवान् बुद्धको जन्म चाहिँ भारतमा अथवा श्रीलङ्कामा, थाइल्यान्डमा भएको भन्ने पुस्तक पढेपछि आएको यो एक किसिमको आवेग हो। र हिजोदेखि आजसम्म पनि त्यो म एक्लैले नै एक किसिमको सनक पनि भन्न मिल्छ यसलाई। कति भनौँ न 12 वर्षमा लाउनलाई चाहिँ एउटा त्यही मेरो चाहिँ एउटा चित्त दुखाइ के भन्दा भगवान् बुद्धको जन्म नेपालमा भएको भन्न किन नपाउने? मैले त अरू भाग त खोसेको छुइनँ। मैले भगवान् बुद्धको जन्म चाहिँ के अरे भगवान् बुद्धले यहाँ गर्नुभयो, सबै भगवान् बुद्ध हाम्रै भनेको पनि छैन। मेरो उद्देश्य चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने मात्रै हो। तर यो विषयलाई जस्ता मैले चाहिँ भनौँ न यो विषयको लागि आवाज उठाउनको लागि म वर्ल्ड टुर गर्दैछु, मलाई हेल्प गर्नुहोस् भनेर त्यति सरकारलाई पनि कुरा राखेँ, योसँग रिलेटेड ठाउँहरू पनि गएँ। तर उहाँहरूले चाहिँ यो कुरा उठाउने बित्तिकै धेरै जसोले, मेरो एउटा साथी पनि हुनुहुन्छ, उहाँले चाहिँ अब अलिक खुलेर भन्नुभयो, यो राजनीतिक कुरा नगर धीरज प्लिज, तिमी यो राजनीतिक कुरा नगर, यो सचेतन कुरा नगर, बरु हामी तिमीलाई बुद्धको गीत गाउँ न, बुद्धको लागि हामी बरु एल्बम स्पोन्सर गरिदिन्छौँ, यो राजनीतिक कुरा भयो भन्ने, जबकि राजनीतिक कुरै होइन, गाउनु यो हटाउनेतिर नलानु न भनेर भन्नुभयो।
गर्छौँ। भनेपछि गीत चाहिँ बुद्धको बारेमा गाउनुहोस्, तर त्यो अभियान चाहिँ
यसको अर्थ यसले यस्तो स्टडी हेर्दाखेरि मलाई कलेजबाट निकाल्नुको कारणमा पनि कि त एउटा शक्तिबाट उहाँ डराउनुहुन्छ अथवा कि उहाँलाई लाग्छ कि भगवान् बुद्धको जन्म भारतमै भएको भन्ने लाग्छ, होइन? र अलिकति थोरै इतिहासमा म कहाँ कोट्याउँछु भन्दाखेरि यो भ्रम सिर्जना किन भयो, कसरी भयो, छोटकरीमा भन्न चाहन्छु। र मैले 12 वर्षको मेरो अनुसन्धानपछि मैले पत्ता लगाएको हो। आजभन्दा 121 वर्ष अगाडि जाउँ, याद गर्नुहोला, आज 121 वर्ष अगाडि जतिखेर भारतमा अङ्ग्रेज शासन थियो, जबकि नेपालमा राणा शासन थियो।
121 वर्ष।
हाम्रो भारतमा चाहिँ अङ्ग्रेजहरूको शासनले गर्दाखेरि त्यति तत्कालीन भारतमा उनीहरूको पहुँच थियो भने नेपालमा राणा शासनहरू थियो। अब म के भन्न चाहन्छु भन्दाखेरि अङ्ग्रेजको त्यतिखेरको जगजगीले चाहिँ अङ्ग्रेजहरूले चाहिँ एउटा चाहिँ के चाहिँ थाहा पाएका थिए भने कुनै बेला चाइनिज यात्री ह्वेनस्याङले 7औँ शताब्दीमा चाहिँ भगवान् बुद्धको जन्म चाहिँ एउटा पिल्लरमा लेखेर नाममा लेखा चाहिँ कतै छ भन्नेसम्म चाहिँ उहाँले समाचार छोडेर जानुभएको रहेछ। त्यसकै आधारमा चाहिँ अङ्ग्रेज सरकारले चाहिँ लु यो भगवान् बुद्धको चाहिँ यो खोजौँ खोजौँ भनेर उहाँले चाहिँ विशेषज्ञलाई बोलाउनु भयो जर्मनबाट। जर्मनबाट विशेषज्ञ आउनुभयो, उहाँको नाम चाहिँ एन्टोन ए फ्युरर हो। उहाँ जर्मनबाट भनौँ न तत्कालीन भारत आउनुभयो र नेपालको तर्फबाट खड्ग शमशेरलाई चाहिँ लगाइएको थियो पिल्लर खोज्नको लागि। र उहाँ यो विशेष गरी यो पुरातात्विकविद अथवा उत्खनन गरेर चाहिँ पत्ता लगाउनको लागि माहिर, उहाँको विशेषता त्यो भएकोले उहाँले आएर चाहिँ ठ्याक्क तपाईँको लुम्बिनीमा आइसकेपछि उहाँले त्यहाँ चाहिँ भगवान् बुद्धको जन्म चाहिँ भएको पिल्लर भेट्नुभयो र उहाँले त्यतिखेरको ब्राह्मी लिपि पनि बुझ्न सक्ने, नेपाली पनि बुझ्न सक्ने, इङ्ग्लिस पनि बुझ्न सक्ने, जर्मन पनि बुझ्न सक्ने भएकोले त्यो पिल्लरमा के लेखेको भन्ने कुरो उहाँले भनिदिनु भयो। हिन्द बुधे जाते शाक्यमुनिति, हिन्द बुधे जाते शाक्यमुनिति, शाक्यमुनि बुद्धको जन्म चाहिँ यहीँ भएको भनेर उहाँले पहिलोचोटि संसारलाई एकछिनै म यहाँ अलिकति कुरा कहाँ मिलाउँछु, 123 वर्ष अगाडि भन्नुभयो र यो उहाँले प्रमाणसहितै पुस्तकै लेखेर दिनुभयो।
त्यतिखेर चाहिँ उहाँले भनिदिनु भयो होइन,
यो पुस्तकको 1897को, जहाँ चाहिँ Buddha Shakyamuni's birth place the Nepalese Terai भनेर भनिएको छ। यसपछि मात्रै संसारले थाहा पायो। तर एउटा ठुलो षड्यन्त्र भयो, जब डाक्टर फ्युररले यो पुस्तक चाहिँ संसारलाई देखाउनु भयो, संसारले बुझे, संसारका मान्छेले भगवान् बुद्ध नेपालमा जन्मेको भन्ने कुरो बुझ्यो। तर यो पुस्तक निकालेको एक वर्षपछि नै डाक्टर फ्युररलाई मैले लेखेको पुस्तक सबै मनगढन्ती हावादारी हो, मैले गलत लेखेको हो भनेर लगाइयो।
भन्न लगाइयो।
यहाँ ठुलो षड्यन्त्र यहीँ नै छ। डर, लोभ, रिस, राग अथवा जे कारणले भए पनि डाक्टर फ्युररले हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण यो एभिडेन्स नै गलत हो भनेर तत्कालीन चाहिँ ब्रिटिस सरकारले उहाँलाई भन्न लगाए। उहाँले डरले, धम्कीले भए पनि डरले लेख्नु चाहिँ भएन, तर उहाँलाई चाहिँ देश छोडेर उहाँ जर्मन जानुभयो। त्यसपछि चाहिँ यो भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तकको बारेमा दुःखद कुरा के छ भन्दाखेरि तत्कालीन राणा शासनले एउटा पनि पुस्तक कतै लेखेन, प्रचार प्रसारमा कहिले पनि ध्यान दिएन, त्यो पनि 100 वर्षसम्म।
राणा शासनले भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने यो यत्रो ठुलो आविष्कार उत्खननलाई चाहिँ, डिस्कभरीलाई चाहिँ संसारमा लेखिएन।
अब धीरज राई सर, अब यो जुन प्रकारले तपाईँले अभियान सञ्चालन गर्नुभएको छ, बुद्ध नेपालमै जन्मेका हुन् भनेर जुन तपाईँले लागिरहनु भएको छ, तपाईँसँग यो धेरैवटा चाहिँ यो लेमिनेसन गरेका पत्रहरू रहेका छन् होइन, तपाईँले जुन प्रमाणको लागि चाहिँ जुटाउनुको लागि पनि त्यो गर्नुभएको छ।
ज्यू, हजुर हजुर, ज्यू ज्यू, हजुर, विशेष गरी यो भ्रम फैलाउने, हो ज्यू ज्यू,
अब 100 वर्षभन्दा अगाडिको जुन एउटा चाहिँ प्रमाण पनि तपाईँले यहाँ जुटाउनु भयो, त्यसलाई फेरि पछि भ्रमसहित त्यसलाई मैले चाहिँ यो मनगढन्ते रूपमा लेख्यो भन्न लगाइयो।
हजुर हो, फेला पारेको छु, हुन्छ भनेर जबरजस्ती उहाँलाई गर्न लाग्यो। हजुर
अब चाहिँ तपाईँले अहिले जुन यो अभियान सञ्चालन गर्नुभएको छ, अब एउटा एक्लो व्यक्ति होइन, त्यस सँगसँगै अरूको सपोर्ट, अब सरकारी तौरबाट चाहिँ कस्तो खालको सहयोग भइरहेछ?
हजुर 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 हजुर, अहिले पनि सरकारी तर्फबाट उहाँहरूले यो नकोटाउनु भन्नुहुन्छ, यो विषय नकोटाउनु, यो राजनीतिक विषय भयो। बरु सरकारदेखि बाहेकको जस्तो हाम्रो कुलमान घिसिङ सर होइन, तपाईँको डाक्टर गोविन्द केसी, तपाईँको महावीर पुन डाक्टर साहब होइन, अनि त्यसपछि तपाईँको सन्दुक रुइत, राजेश हमाल, अनि तपाईँको अहिले हाम्रो धुर्मु सुन्तली, रविजी लगायतको टिमहरू चाहिँ मेरो सपोर्टमा हुनुहुन्छ र मलाई चाहिँ यसमा चाहिँ उहाँहरूले चाहिँ मेरोमा एट्याच हुनुहुन्छ।
हजुर।
तर सरकार छैन, सरकारले सकेसम्म यो नउठाओस् है भन्ने उहाँहरूको एटिट्युड छ। मैले अघि पनि भने, आजभन्दा झन्डै 8 वर्ष अगाडि जतिखेर सुरु गर्न आँटेको थिएँ, लु न म यो भ्रम हटाउँछु, विश्वभरि जान्छु, केही न केही त स्पोन्सर गर्नु, केही न केही त मलाई आधिकारिकता दिनु भन्दा दिएको एन्सर र अहिलेको एन्सर उस्तै छ।
अहिले चाहिँ तपाईँलाई यो अभियान सञ्चालन गरिरहँदाखेरि 12 वर्षको पिरियडमा कतिको दबाबहरू आएको छ कि छैन?
हजुर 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 हजुर, दबाब धेरै छ। अब विशेष गरी भनौँ न, अब अहिले त यो एउटा त यस्तो टाइम भयो कि अब घरमा फ्यामिलीहरूले पनि फोन उठाउन पनि डराउने त्यस्तो पनि हुनुभयो होइन। अब कतिले खुट्टा भाँचिदिन्छ तेरो भन्ने, अथवा तँलाई गायब गराइदिन्छु भन्ने, अब त एक्लो छोरो नि त होइन, एक्लै मात्रै छोरो हो नि भन्ने जस्ता यस्तो धम्कीहरू त आइ नै रहन्छन्। तर त्यसलाई मैले सामान्य रूपमा लिएको छु होइन।
तपाईँ डगमगाउनु भएको छैन, तपाईँको जुन यो अभियानमा अगाडि बढ्नुहुन्छ।
हजुर, डगमगाएको छैन। हजुर हजुर हजुर, सुनौँ।
अब एउटा अर्को गीत सुनौँ यतिखेर, अलिकति बढी
हुन्छ हुन्छ, अब यसले अलिकति साङ्गीतिक माहौलतिर लान्छु म। तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ। तिमी रुँदा।
तिमी रुँदा, यो पनि निकै चर्चित गीत हो।
हजुर, यो धेरैले मन पराएको गीत छ सर।
अब यो गीत गाउने कलाकारले यो जुन अभियान सञ्चालन गरिरहँदाखेरि यो मिलिरहेछ कि केही नमिले जस्तो भइरहेछ?
हजुर हजुर हजुर, धेरै सजिलो भएको छ। पहिला पहिला चाहिँ अब भनौँ न, एक चाहिँ अब मैले भनिहालेँ नि, मैले के गर्नु खोजिरहेको छु भने समस्या थाहा भयो। समस्या के भन्दाखेरि राणा शासन, तत्कालीन राणा शासनको टाइमको 100 वर्षमा भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा तत्कालीन नेपालले प्रचार प्रसार नगरेकोले त्यो 100 वर्षमा चाहिँ भारतले, तत्कालीन ब्रिटिस राज्यले चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भन्ने मौका पाएर पेलेको पेले गर्यो र भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने आधिकारिक त्यो जुन प्रमाण थियो त्यसलाई पनि नष्ट गर्ने, त्यो लेखकलाई पनि देश निकाला गर्ने र त्यस्ता हजारौँ पुस्तकहरू जलाउनुको अर्थ नै भगवान बुद्धको जन्म नेपालमा भएको कुरो नजाओस् भनेर त्यो 100 वर्षको गडबड नै हो। 100 वर्षमा बाजेले पनि, विदेशको बाजे मान्छेले, बाजे पुस्ताले पनि भारतमै भएको भन्ने पढ्यो, छोरा पुस्ताले पनि पढ्यो, नाति पुस्ताले पनि पढ्यो र अहिले पनातिले पनि पढिरहेको छन्। अब हामीले यो अहिले नै यसलाई हामीले चाहिँ यो रूपमा चाहिँ लान सकेन भने, जस्तो तपाईँलाई मैले अहिले लुकी लुकी मेरो गीत हो त्यो, तर मेरो तपाईँलाई पनि थाहा छ मेरो गीत, मलाई पनि थाहा छ, तर कानुनी रूपमा मेरो छैन, मेरो कपिराइट छैन त्यसमा। मैले भन्न खोजेको के भन्दाखेरि अहिले हामीले बुद्धको यो भ्रमहरू हटाएर संसारबाट यो कुरा ल्याएर सकेन भने भोलि तपाईँ र म मात्रै बुद्ध मेरो र तिम्रो भनेर ढुक्क परेर बस्छौँ, तर हाम्रो कपिराइट हामीसँग नहुन सक्छ।
भने बस्ने।
र बुद्ध हाम्रो हातबाट छुट्यो भने धेरै ठुलो हाम्रो पहिचानमा धेरै ठुलो असर पर्छ। किनभने म त 42वटा देश गइसकेको छु।
हजुर।
जेनरली नेपाललाई चिन्ने भनेको तिनवटा कारण, एउटा बुद्धबाट बुद्धको देश भन्ने चिनिन्छ र अर्को चाहिँ माउन्ट एभरेस्ट र धेरै भनेको गोर्खाली सैनिक। यी तिनवटा पहिचानहरू विश्वमा नेपालको पहिचान दिने कुराहरू हुन् र यसमध्ये हामीले यदि बुद्धलाई सही कुरा ल्याउन सकेन भने त्यसमा आपत पर्छ।
भनेपछि यो बुद्ध विश्व क्याम्पेनमा तपाईँले के गर्नुहुन्छ, गर्नु चाहिँ के हुन्छ, कसरी चिनाउनुहुन्छ?
हजुर, ओके। यस्तो एउटा चाहिँ जस्तो मैले तपाईँले जति पनि पुस्तकहरू 12 वर्षमा रिसर्च गरेको छु, कुन कुन देशमा बढी गलत छ त्यो मैले पोइन्ट आउट गरेको छु। त्यो देशमा गएर पहिलो काम चाहिँ त्यो देशका स्कुल र कलेजहरूमा र शिक्षा मन्त्रालयसँग रिलेटेड संस्थाहरूमा गएर चाहिँ यदि गल्ती छ भने चाहिँ म त्यो देशबाट आएको, यो मेरोमा प्रमाण छ भनेर त्यहाँ निवेदन हालेर आउँछु एक, होइन। दोस्रो चाहिँ त्यहीँ बसेको नेपाली साथीहरूसँग जस्तो बुद्ध जयन्ती, अझ बुद्धको चाहिँ एउटा विशेष कुनै दिन होइन, त्यस्तो दिनमा चाहिँ हामी त्यहाँ र्याली गर्छौँ। त्यसमा चाहिँ सरकारकै होइन, सरकारलाई हामीले बकाइदा निवेदन दिएर हामी यो चाहिँ कुरा उठाउन चाहन्छौँ भनेर त्यो देशको नागरिकहरूलाई त्यो भेलामा आएर चाहिँ बोलाउन चाहन्छौँ, दुई। र तेस्रो चाहिँ अब म घरिघरि सधैँ जान सक्दिनँ, मेरो सम्भावना पनि छैन, तर त्यही देशमा भएको मान्छेलाई ऊर्जाशील बनाइदिने। जस्तो यदि भगवान् बुद्धको जन्मको बारेमा केही गलत होइन सामग्रीहरू अहिलेसम्म जति छ त्यो आएको छ भने तत्कालै तपाईँले त्यसलाई खबर गर्ने अनि त्यस्तो सामग्रीहरूको बहिष्कार गरेर फेसबुकमा देखाइदिने, अथवा फेसबुकमा हामी बहिष्कारको एउटा किन नगर्ने। यदि भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भने कुनै एउटा तपाईँले कमिक्स भेट्नुभयो अरे भने त्यसलाई जलाइदिने, त्यो जलाएको कुरालाई चाहिँ हामीले विरोध गर्छु भनेर तपाईँको फेसबुक र सामाजिक सञ्जालमा हालेर विरोधको कारण यो अभियान चलाउने भने।
ए भनेपछि यो विश्व क्याम्पियनमा चाहिँ तपाईँको गीत सङ्गीतको कार्यक्रम हुँदैन?
एउटा गीत चाहिँ जस्तो तपाईँको Buddha was born in Nepal भन्ने मेन टाइटल सङ चाहिँ त्यो छ। त्यसबाट सुनिसकेपछि चाहिँ यो विशेष गरी मैले भने जस्तै उहाँहरूलाई थाहा छैन कि विदेशको मान्छेहरूलाई कहाँबाट चाहिँ गडबड भयो भन्ने कुरो। गडबड भनेको मैले भनिहालेँ नि, राणा शासनको यस्तो यस्तो भयो भन्ने कुरो उहाँलाई थाहा छैन, उहाँ त परिणाम मात्रै हेर्नुभएको छ। त्यो भएकोले यही कुरा बुझाउनलाई पनि मलाई 1 घन्टा लाग्छ। त्यो भएकोले Buddha was born in Nepal भन्ने गानाबाट स्टार्ट हुन्छ, नेपालको यस्तो यस्तो हो र गडबड यहाँ भएको हो र यो चाहिँ भ्रम हटाउनु भन्ने मेरो।
भने अरू साङ्गीतिक माहौल चाहिँ त्यहाँ हुँदैन?
साङ्गीतिक माहौलले विशेष त छैन, तर साङ्गीतिक माहौल चाहिँ म के गर्न लाग्छु भन्दाखेरि प्लेन टिकट काट्नको लागि, किन म आफै खर्चले गइरहेको छु र जेनरली एउटा चाहिँ कमर्सियल प्रोग्राम गर्छु जस्तो विदेशको साथीहरूसँग, एउटा फिक्स ठाउँमा हुन्छ र त्यो कमर्सियल प्रोग्रामबाट आएको खर्चले म चाहिँ जाने प्लेन भाडा, बस्ने अकोमोडेसनको खर्च उठाउँछु कि त्यसरी चलिरहेको छ।
ए त्यो चाहिँ फिक्स ठाउँमा हुन्छ। त्यसरी चाहिँ तपाईँले यो अभियान गरिरहनु।
हजुर
हामीसँग समय सकिएको छ, अरू कुराकानी गर्ने रहर थियो।
हजुर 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 हजुर
जहाँ जहाँ एउटा गीत सुन्छौँ छोटो, त्यसपछि तपाईँसँग बिदा माग्छौँ।
हजुर हुन्छ हुन्छ, हस् हस् हस्। एउटा रमाइलो गीत छ, यो बुद्धकै गीत गाइदिन्छु म जाने बेलामा। Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Buddha was born, la la la, Buddha was born in Nepal.
यो पनि एउटा चाहिँ अभियानसँग सम्बन्धित होइन थिम गीत नि है, यसले अझ सङ्गीतबाट चाहिँ झन् त्यसले चाहिँ बढी चाहिँ मान्छेलाई चिनाउन मद्दत गर्छ, किन गुनगुनाउँछ मान्छेले होइन।
हजुर हजुर, अभियानको थिम गीतै हो, थिम सङ नै हो। हजुर हजुर, चिनाउन मद्दत छ। हजुर हो, यो फेरि सजिलो पनि भयो, सबैले बुझ्ने भाषा पनि भयो। हो हो
यहाँलाई धेरै धेरै धन्यवाद छ, जुन तपाईँलाई एउटा गायकको मात्रै नभइकन एउटा देशलाई चिनाउने, देशको जुन समस्या त्यसलाई पनि एउटा निराकरण गर्ने अभियानमा जुन तपाईँ लागिरहनु भएको छ, तपाईँको यो अभियान निकै सफल रहोस्, हाम्रो शुभकामना छ।
हजुर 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 सर, thank you. हजुर हजुर, आउँदैछ आउँदैछ सर, त्यो आइ नै हाल्छ।
गीत सङ्गीत पनि बेला बेला ल्याउँदै गर्नुहोला होइन, तपाईँको गीत सङ्गीत अलिकति कम भएको गुनासो पनि आइरहेको छ।
हो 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 हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद र मैले यो बोल्ने मौका पाएँ र मैले यति नै भन्नु छ, संसारभरि भगवान् बुद्धको बारेमा भ्रम धेरै चिरिएको छ, रहेको छ, त्यसलाई चिर्ने अभियानमा म लागेको हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
मैले भनिहालेँ ताकि ढिलो नहोस् कि कपिराइट चाहिँ अरूसँग होस्, बुद्धको हाम्रो चाहिँ बुद्ध हातबाट चिप्लियोस्।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
उहाँ हुन्थ्यो दर्शकवृन्द गायक धीरज राई र उहाँको यो पहिचान त छँदै नै छ र अहिले अर्को एउटा पहिचान यो एउटा चाहिँ कायम गर्नको लागि जुन अभियान उहाँले सञ्चालन गर्नुभएको छ, यो अभियानमा तपाईँ हाम्रो हातेमालो पनि आवश्यक पर्छ। आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।